रमाइलोको कुरा छ। ज्ञानेन्द्र शाही आयो कुटिहालौँ, ज्ञानेन्द्र शाही आयो लखेटिहालौँ। कसका बाउको के खाइरहेछन् हामीले लखेट्नलाई? हामी नेपालको नागरिक हौँ, नेपालको कुनै पनि ठाउँमा गएर कार्यक्रम गर्ने अधिकार हामीलाई नेपालको संविधानले दिएको छ। त्यो संविधानको धारा 17लाई हामी पुरैका पुरै प्रयोग गर्छौँ। कसैको टाउको फुट्छ भने सर्वोच्च अदालतमा गएर मुद्दा दायर गर, म जेल बस्न तयार छु। सक्नुहुन्छ भने खड्ग प्रसाद ओलीको पुत्ला जलाउनुहोस्, किनभने उहाँ हो देशको प्रधानमन्त्री। उहाँले बोल्नु पर्थ्यो, उहाँले बहस गर्नु पर्थ्यो, उहाँले छलफल गर्नु पर्थ्यो। खै त गरे, आज सुतेर बस्नु भएको छ। उसैका विद्यार्थी संगठन, उनैका भातृ संगठनहरू उठेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद, के नाटक हो यो? हामी नेपाली एउटा मात्रै सेर्गेट मदर बच्चा उत्पादन गर्ने, यहाँबाट उत्पादन गरेको बच्चा लगेर विदेशमा बेच्ने। पहिला पहिला के हुन्थ्यो, दास प्रथा थियो। दास प्रथामा मान्छेलाई किनेर घाँटीमा दाम्लो लगाएर जान्थ्यो। आजकल दास प्रथाको एउटा दाम्लोको सट्टा भिजा छ। हामी नेपालीको सोच विश्वको सबैभन्दा तल्लो सोचको स्तरका नेपाली भइसक्यौँ हामी। हामीले हुने काम कहिले पनि गरेनौँ। र आज प्रधानमन्त्रीज्यूलाई भन्छु, उहाँलाई अन्तर्राष्ट्रिय अदालतमा जाने मैले डकुमेन्ट ल्याइदिएको छ, आजसम्म एकपटक सोधेका छैनन्, सुतेर बसेका छन्। अझ आएर राष्ट्रियताको खोक्रो नारा जुलुस गर्छन्। मोरङ जिल्लामा मात्र बजेट यो 67 सालदेखि 70-75 सालसम्म 20 अर्ब 68 करोड 11 लाख 91 हजार रुपियाँ आएको छ। त्यो पैसाको काहीँ पनि प्रयोग भएको छैन। यो राष्ट्र, प्रजातन्त्र र लोकतन्त्रको विरुद्धमा छ। हामी यसका विरुद्धमा पहिला पनि आवाज उठाएको र अहिले पनि आवाज उठाउँछौँ। यदि सरकारले यो गर्यो भने सरकार बढी भन्दैन 3 महिनामा पतन भएर जान्छ। यसमा तपाईँ ढोक्क हुनुहोस्। यसका ठेकेदार, यसका सरकारी निकायका हाकिमहरू सबैलाई सर्वत्र मुद्दा ठोक्छौँ। यदि भएन भने सामाजिक बहिष्कार गर्छौँ। हामी विश्वको सबैभन्दा गरिब मुलुकको पछाडिबाट हेर्ने हो भने त्यो एउटा अवस्थामा छौँ। आज हामीले आमसभा गऱ्यौँ, र्याली गऱ्यौँ, सबै गरिराखेका छौँ, सिर्फ एउटा मात्रै कामका लागि। अब हामीले विकास गर्नुपर्छ र भ्रष्टहरूलाई कानुनी कारवाही ठोक्नै पर्छ भनेर हामी एकजुट भएका छौँ। मुलुकमा तमाम भ्रष्टाचार भइरहेको छ। यही विराट चोकलाई पनि हेर्ने हो भने यहाँको बजेटको डाटा पाइ पाइ उठाउने हो भने तपाईँका आँखा अगाडि छर्लङ्ग हुनेछ। यहाँको मात्र समस्या छैन, मुलुकको चौतर्फी ठाउँमा त्यो समस्या छ। र यो समस्याको समाधानका लागि हामी नागरिक सचेत नहुँदासम्म हामीले जति कराए पनि, जति भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याए पनि, जति पटक तिनीहरूलाई मृत्युदण्डसम्मको सजाय दिए तापनि समाज सुध्रिँदैन। त्यही भएर हामीले के सोच्यौँ भने सर्वप्रथम त यहाँका नागरिकलाई सचेत बनाउनु पर्यो। नागरिक सचेत हुनलाई त्यो क्षेत्रभित्र भएको भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा नागरिकहरू एकपटक बोलिदिनु भयो। हामीले 2007 सालमा प्रजातन्त्रको परिकल्पना भएर प्रजातन्त्र आयो पनि, तर सम्भवतः मलाई लाग्छ मुलुकमा आज पनि साँच्चैको प्रजातन्त्र आएको छैन। हामी पहिला एउटाका दास थियौँ, अहिले अर्काको दास हुँदा हुँदा अहिले रोजी रोटीदेखि लगेर हरेक व्यवस्थाका लागि कुनै नेताको गुलामी नगरेर जीवन काट्न धौधौ छ। समस्या तमाम छन्, हामीसँग यति धेरै समस्या छन् कि त्यो समस्यालाई यदि हामीले यहाँ वर्णन गऱ्यौँ भने त्यो समस्याको हामीले समाधान गर्न सक्दैनौँ। यति धेरै समस्या छन् कि विश्वको सबैभन्दा सुन्दर मुलुक नेपाल आज 80 लाखभन्दा बढी युवालाई विदेशी भूमिमा बेच्न बाध्य छौँ। तपाईँहरू पनि अहिले यहाँ हुनुहुन्छ होला, कसैको कि त दाई विदेशमा छ, कि त भाइ विदेशमा छ, कि त बहिनी विदेशमा छ। हामी नेपाली एउटा मात्रै सेर्गेट मदर बच्चा उत्पादन गर्ने, यहाँबाट उत्पादन गरेको बच्चा लगेर विदेशमा बेच्ने, यहाँभन्दा अर्को विकल्प केही पनि छैन। अब पहिला पहिला के हुन्थ्यो, दास प्रथा थियो। दास प्रथामा मान्छेलाई किनेर घाँटीमा दाम्लो लगाएर जान्थ्यो। आजकल दास प्रथाको एउटा दाम्लोको सट्टा भिजा छ, पासपोर्ट र भिजा बनाएको छ। अस्ट्रेलिया जाने कि अमेरिका जाने, छोरी जन्मिन पाएकी हुँदैन, भर्खर भर्खर तपाईँको दुध छोडेर 12 करोड 7 लाख 97 हजारको बेरुजो अहिले पनि फाइलमा थन्केर बसेको छ। यदि त्यो 2 अर्ब मोरङका नागरिकलाई दिया भइदिए भए स्वास्थ्य र शिक्षा फ्रीमा उपचार गर्न पाइन्थ्यो।
मोरङ जिल्लामा मात्र बजेट यो 67 सालदेखि 70-75 सालसम्म 20 अर्ब 68 करोड 11 लाख 91 हजार रुपैयाँ आएको छ। त्यो पैसाको काहीँ पनि प्रयोग भएको छैन। 20 अर्ब रुपैयाँ आइरहँदाखेरि मोरङ जिल्लाका छोटे महाराज धिराजहरूलाई पाल्दै, रेस्टुरेन्टमा बिल तिर्दै, कहिलेकाहीँ तपाईँको गाडी लगेर घुम्न जान्छन् गर्लफ्रेन्डसँग, तिनीहरूलाई गर्दै 9 अर्ब 72 करोड 43 लाख 60 हजार रुपैयाँ मोरङले खर्च गरेका छ। अझ भन्छन् सरकारले बजेट दिएन। यति भनिरहँदाखेरि म तपाईँलाई मोज मस्ती खर्च मात्रै यहाँभन्दा एक वर्ष मात्र अगाडि मोरङ जिल्लाले 3 अर्ब 20 करोड 76 लाख गरेका छ। यति ठुलो रकम छ। अब सुन्दर हराइचा नगरपालिकामा छौँ आज। सुन्दर हराइचा नगरपालिकाले बेरुजो मात्रै 74 लाख 4 हजारको बेरुजो गरेका छ। त्यो बेरुजो भने के हो भने तपाईँलाई 100 रुपियाँ तपाईँको बुवा आमाले दिनुभयो, बाबु तरकारी किनेर ल्याएर आइज भन्नुभयो, 100 रुपियाँ लिएर त तपाईँ जानुभयो, तर तपाईँले तरकारी किनेर ल्याउनु भएन। र तपाईँ तैँले त्यो पैसा कहाँ खर्च गरिस् भनेर सोध्नुभयो तपाईँको बुवाले। तपाईँले भन्नुभयो कुन्नी मैले कहाँ खर्च गरेँ मलाई नै थाहा छैन भने रकम भने बेरुजो हो। एक प्रकारले भन्ने हो भने 100% भ्रष्टाचार हो। त्यो छ 74 लाख 4 हजार रुपियाँ यो वर्षको मात्रै सुन्दर हराइजा नगरपालिकामा। सुन्दर हराइजा नगरपालिकाले यो वर्ष मात्र बजेट 37 करोड 16 लाख 77 हजारको बजेट आएको छ। 37 करोड भनेको यो नगरपालिकालाई ठुलो रकम हुन्छ। यदि 5 करोड स्वास्थ्यमा, 5 करोड शिक्षामा छुटाइदियो भने यहाँका कुनै पनि नागरिकले स्वास्थ्य र शिक्षाका लागि 10 रुपियाँ पनि तिर्नु पर्दैन, तर तिरिएन। यो गरिरहँदाखेरि छोटे महाराज धीराज, सरी माफ गर्नु होला है, 37 करोड 16 लाख 77 हजार रुपियाँ त छोटे महाराजा धीराजलाई पाल्दै गएर रहेछ यहाँ तपाईँको सुन्दर हराइजा नगरपालिकाका छोटे राजाहरूलाई। भने मोरङ जिल्लामा मात्रै 76, सुन्दर हराइजामा मात्रै 76 करोड 76 करोड 68 लाख 75 हजारको बजेट छ यो वर्ष। यसको यदि 25 करोड बजेट काहीँ स्वास्थ्य र शिक्षामा खर्च गरिदियो र रोजगारीमा यदि खर्च गरिदियो भने तपाईँ कसैले पनि स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन। आज मुलुकमा यो अवस्था छ। तपाईँको भन्न गए म 2067 सालमा मोरङमा तपाईँको 2067 सालमा मोरङमा 2075 सालमा मात्रै मोरङ जिल्लामा 60 करोड 80 लाख 73 हजारको बेरोजो भयो भने मोरङमा बजेट मात्रै 2073 सालमा 75 सालमा 10 अर्ब 34 करोड 55 लाख 21 हजारको बजेट आयो र छोटे राजाहरूलाई पाल्दै 3 अर्ब 23 करोड 56 लाख 49 हजार मोरङ जिल्लाले खर्च गर्यो। यहाँ के छ भने पैसा आउँछ, तर त्यो पैसा सबै सरकारी कर्मचारी र जनप्रतिनिधिहरूलाई गमल्याङका गमल्याङ खान्छन्। कारण के हुन्छ थाहा छ? फाइल मिलाउँछन्, टक्क फाइल मिलायो, झ्यामका झ्याम खायो। अझ दाइ यो के गर्यो भनेर नियम अनुसार खायो हामीले, त्यत्तिकै कहाँ खाछ भने। अब नेपालका लागि नेपाली ती नियमका कलम भाँच्नलाई अब जन्मिन्छ। तपाईँ ढुक्क हुनुहोस्, हामी फाइल चेक गर्छौँ यिनीहरूको। यो अवस्था छ आज म जिल्लाहरूमा। अझ यो भइरहँदाखेरि तपाईँ यहाँका जनप्रतिनिधिलाई कृपया तपाईँ सोधिदिनु होला, 76 करोड 68 लाख 75 हजार रुपियाँ कहाँ फाल्नुभयो कृपया देखाउनुहोस् भनेर सचेत नागरिक एकपटक पुगिदिनु होला। तपाईँलाई भगवान्ले पनि भोलि साथ र समर्थन कृपा गर्नेछन्। यो पैसा कसैको सम्पत्ति बेचेर आएको होइन, यो पैसा काठमाडौँका नागरिकको पनि होइन, यो पैसा। केवलराज दङ्गाल सर, तपाईँलाई धन्यवाद छ। फेसबुक, इमो आदि सञ्चार माध्यममा सरकार र नेताहरूका सत्यपक्षका विरुद्धमा बोल्नेमा जेल लैजाने नियम बन्दैछ, यसका बारेमा भनिदिनु न भन्नुभएको छ। हाम्रो देशमा मुलुकमा प्रजातन्त्र आयो र प्रजातन्त्रको सही सदुपयोग गर्नुपर्छ। फेसबुकमा सरकारको विरुद्धमा बोल्न नपाइने भनेर उनीहरूले एउटा नियम बनाउन लागिराखेका छन्। यो राष्ट्र, प्रजातन्त्र र लोकतन्त्रको विरुद्धमा छ।
हामी यसका विरुद्धमा पहिला पनि आवाज उठाएको र अझै पनि आवाज उठाउँछौँ। यदि सरकारले यो गर्यो भने सरकार बढी भन्दैन 3 महिनामा पतन भएर जान्छ, यसमा तपाईँ ढोक्क हुनुहोस्। तर सामाजिक सञ्जालमा कुनै कुरा लेख्दाखेरि र बोल्दाखेरि सरकारले गरेका गलत कामको हामीले खण्डन गर्नुपर्छ, सरकारले गरेका राम्रा कामको हामीले साथ र समर्थन गर्नुपर्छ। यसले विरोध मात्र गरेर हुँदैन। हामीले राम्रा कामको फुल्ली साथ र समर्थन गर्यो भने मात्रै सचेत नागरिक बनिन्छ। हामी सचेत नागरिक बनाउने अभियानमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि हामी नबोलेका मात्रै हौँ। यदि बोल्यौँ र यदि गऱ्यौँ भने कानुनी कटघरामा हामीलाई उभ्याउन पनि आउँछ। यो गरिदिनु होला तपाईँहरूलाई। यो तपाईँको नगरपालिका हो, यो तपाईँको ठाउँ हो। यहाँ 2-4 दिन काठमाडौँबाट म ज्ञानेन्द्र सही आएर केही हुँदैन। तपाईँ जाग्नुहोस् र तपाईँ मिल्नुहोस्। यदि भ्रष्टाचार भएको छ र यदि व्यतिथि भएको छ भने एकजुट भएर काम गर्नुहोस्। 2 वर्ष मात्र काम गर्नुहोस्, यो ठाउँले अर्कै स्वरूप परिवर्तन गरिसक्नेछ। र भ्रष्टाचार र व्यतिथि र अन्याय र अत्याचारका विरुद्धमा एकजुट भएर लागौँ हामी। जब यो मुलुक परिवर्तन गर्नलाई हामी लागेनौँ भने तपाईँले र मैले यहाँ बसेर भाषण गर्नु सिवाय अर्को विकल्प हुँदैन। त्यही भएर म तपाईँलाई आग्रह गर्छु, हामी भ्रष्टाचारी मुर्दाबाद, जय नेपाल। लिपुलेखको मुद्दा उठ्यो, कालापानी र लिपुलेखको मुद्दा उठ्दाखेरि भारतीय प्रधानमन्त्री मुर्दाबाद मुर्दाबाद। नेपालको प्रधानमन्त्री हो मोदी, मोदी भारतको प्रधानमन्त्री हो। उसका विरुद्धमा सुनको तपाईँको यहाँ सुनको उसको तपाईँको प्रतिमूर्ति बनाएर नेपालको सडकमा जलाउनुहोस्, केही पनि फरक पर्दैन उसलाई, किनकि ऊ भारतको प्रधानमन्त्री हो। सक्नुहुन्छ भने खड्ग प्रसाद ओलीको पुतला जलाउनुहोस्, किनभने उहाँ हो देशको प्रधानमन्त्री। उहाँले बोल्नु पर्थ्यो, उहाँले बहस गर्नु पर्थ्यो, उहाँले छलफल गर्नु पर्थ्यो। खै त गरे, आज सुतेर बस्नु भएको छ। उसैका विद्यार्थी सङ्गठन, उनैका पात्री सङ्गठनहरू उठेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद। के नाटक हो यो? बडा रमाइलो छ हाम्रो देश। जब जब चुनाव आउँछ नि, जब जब चुनाव आउँछ अनि भारतीय एम्बेसी अगाडि गएर नारा जुलुस गर्न सुरु गरे। के छ? अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने वातावरण छ नेपालको। नेपालका प्रधानमन्त्रीले पिएमओ हिसाबमा तपाईँको दुई देशका प्रधानमन्त्री बीच तपाईँको वार्ता गर्न सक्ने वातावरण छ। यदि हुँदैन भने दुई देशका परराष्ट्र सचिव, परराष्ट्र मन्त्रीहरूको बीचको तपाईँको छलफल गराउन सक्ने समस्या छ। यति गरेर पनि यो समस्याको समाधान हुँदैन भने हाम्रो संयुक्त राष्ट्रसङ्घ छ, संयुक्त राष्ट्रसङ्घमा पनि यो समस्याको समाधान यदि हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालत हेगमा जान सक्छौँ। खै त त्यो प्रोसेस थालेको पहिलो प्रोसेस हो कि भारतीय प्रधानमन्त्रीसँग हाम्रा देशका प्रधानमन्त्रीले वार्ता गर्नु। त्यतातिर ध्यानै छैन। बिरामी भएर हस्पिटलबाट भर्खर आउनु भएको छ, उहाँलाई शुभकामना छ। त्यतातिर पटक्कै ध्यान छैन कसैको पनि। ध्यान के छ भने मोदीको पुतला जलायो, घर बस्या एउटा खुकुरी उजायो, दुई चारवटा झन्डा बोकेर सिमानामा आएर या गर्यो, अनि घर गयो, 15 मिनटमा झन्डा निकालेर फालिदिन्छ। हामी नेपालीको सोच विश्वको सबैभन्दा तल्लो सोचको स्तरका नेपाली भइसक्यौँ हामी। हामीले हुने काम कहिले पनि गरेनौँ। यो भइरहँदाखेरि मैले सोचेँ त्यतिखेर कालापानी लिम्पिया धुराको मैले सुगौली सन्धि पढेको छु। सुगौली सन्धिको प्रत्येक बुँदामा लेखेको छ कि हाम्रो सीमाको नक्साङ्कन, नेपालको सीमाको रेखाङ्कन सिर्फ एउटा कारणले गरेको छ ब्रिटिसले त्यतिखेर। काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी इस्ट इन्डिया कम्पनी ब्रिटिस भनेर लेखेको छ। मैले त काली नदीको आधिकारिक मुहान पत्ता लगाउनु पर्यो। काली नदीको आधिकारिक मुहानका लागि त्यहीँका नागरिकले यो काली नदी हो भनेर दाबी गर्न पर्यो। त्यसका लागि हामी लिपुलेख लिम्पियाधुराको यात्रामा हिँड्यौँ र आज प्रधानमन्त्रीज्यूलाई भन्छु, उहाँलाई अन्तर्राष्ट्रिय अदालतमा जाने मैले डकुमेन्ट ल्याइदिएको छ। आजसम्म एकपटक सोधेका छैनन्, सुतेर बसेका छन्, अझ आएर राष्ट्रियताको खोक्रो नारा जुलुस गर्छन्। त्यसपछि अर्को कुरा के थियो, हामीले हालेका सिमानाहरू ती वास्तविक सिमाना हुन् या होइनन्? हामीले हालेका सिमाना र नेपालको सिमाना त्यहाँका नागरिकको अवस्था के छ? ती नागरिक नेपाली हुन् या भारतीय हुन्? या हामीले गर्दाखेरि ती नागरिक सीमाका स्तम्भ हाल्ने मान्छे खोजेर अन्तर्राष्ट्रिय अदालतमा ती मान्छेलाई तपाईँको बेन्चमा उभाउनु थियो।
तिनको डकुमेन्ट बुझाउनु पर्ने थियो। 82 वर्षका मानबहादुर बमदेखि लगेर 75 वर्षका प्रेम प्रताप सिंह धामीदेखि लगेर जसले सिमानामा पिल्लर हाले ती मान्छेको भिडियोसम्म मैले यो देशका प्रधानमन्त्री खड्क ओलीलाई सहयोग गर्नलाई ल्याएर आएको छु। खै त त्यसको बुझेको बुझ्दैनन्। त्यसपछि अर्को कुरा रहन्छ, त्यहाँका नागरिक जो त्यहाँका नागरिक छन् ती नागरिकले भारतीय नागरिक भएका मान्छे आज हेर्नुहोस् यो दार्चुलाको लाल पूर्जा छ तिनीहरूसँग, यो ल्याइदिएको छु मैले। हुने कामतिर छैन, नहुने र बकम पुसेर वाहियात र बकवास कामतिर दौड्यो, कुद्यो, भाग्यो, टायर जलायो। यसरी देशको प्रगति र मुलुक प्रगति हुन्छ? हामीले हुने कामतिर जानुपर्छ। तर आज विडम्बनाको देश भन्छु, तपाईँ केही काम गर्न खोज्नुहोस्, सबभन्दा पहिला तपाईँको घरको मान्छेले तपाईँलाई कारवाही गर्न थाल्छ, घरको मान्छेले तपाईँलाई सहयोग गर्दैन, घरका मान्छेले तपाईँको विरोध गर्न सुरु गर्छन्। यस्तो मुलुकमा हामी हुर्किया छौँ। यही मुलुकमा अब हामीले विकासका मूल फुटाउनुपर्छ भन्यौँ, यही मुलुकमा हामीले अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्यौँ, यही मुलुकमा अब हामीले रोजगारी सिर्जना गर्नुपर्छ भन्यौँ। र सम्भवतः नेपालका लागि नेपालीको गठन पनि यही मुलुकमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर भएको थियो। हामीले भन्यौँ प्रत्येक युवाहरूलाई अब यो देशमा रोजगारी दिने जिन्दाबाद र मुर्दाबाद होइन। यी युवाहरूले यो देशमा के गर्न सक्छन्? 1 खर्ब 65 अर्ब भन्दा बढी भारतमा हाम्रो कृषिको सामान बिक्री भएको छ, आएको छ भारतबाट र अन्य मुलुकबाट। त्यो यदि नेपालमा रोक्यौँ भने आज हामीले भोलिदेखिको नेपाल बनाउन सक्छौँ। आज प्याजको मूल्य 250 रुपियाँभन्दा बढी छ, तर यही विराट चोकमा यदि 100 ट्रक प्याज फलाइदिए भए कति पैसा आउँथ्यो? अब त्यो गर्नु छ, अब एन्टी डम्पिङ ट्याक्सको कुरा गर्नु छ, अब युवासँग रोजगारसँग जोड्नु छ र भ्रष्टाचार र बेथितिसँग पनि जोड्दै अगाडि बढ्नु छ। र यहाँ अन्याय अत्याचार गरेको छन् भने कृपया मलाई आग्रह गर्न दिनुहोस्, तपाईँको दाई तपाईँको बाउ भए पनि यदि तिनले यो अनैतिक काम गरेका छन् भने तिनका विरुद्धमा आवाज उठाएर प्राणीबाट मान्छे बन्नुहोस्, एउटा पशुबाट मान्छे बन्नुहोस्, तब मात्र नेपाल बन्छ। हामीले धेरै भन्यौँ, धेरै ठाउँ कुरा गरियो, धेरै ठाउँ बोलियो। आज पनि यो कार्यक्रम गर्न नदिने पक्का पक्की थियो करिब करिब। कति टाउको दुख्छ र कति टेन्सन हुन्छ, त्यही टाउको र त्यही टेन्सन यदि जनताको विकासमा गरिदिया भइदिया भए हामी खुलेर स्वागत गर्थ्यौँ। खै त त्यो गरे। यहाँ बडा रमाइलोको कुरा छ। ज्ञानेन्द्र शाही आयो कुटिहालौँ, ज्ञानेन्द्र शाही आयो लखेटिहालौँ। कसै बाउको के खाइरहेछन् हामीले लखेड्नलाई? हामी नेपालको नागरिक हौँ, नेपालको कुनै पनि ठाउँमा गएर कार्यक्रम गर्ने अधिकार हामीलाई नेपालको संविधानले दिएको छ। त्यो संविधानको धारा 17लाई हामी पुरैका पुरै प्रयोग गर्छौँ। कसैको टाउको फुट्छ भने सर्वोच्च अदालतमा गएर मुद्दा दायर गर, म जेल बस्न तयार छु। यस्तो गरेर तपाईँ यहाँ गर्ने। यहाँ के छ भने जनतासँग नागरिकसँग जोडिएको छ। राज्यमा यति धेरै कर तिरिएको छ, बिचरा जन्मदेखि मृत्युसम्म करै कर तिर्छौँ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ। शिक्षा र स्वास्थ्यमा ठुलो व्यापारीकरण हुन्छ, टाई र सुट लगाएर मजाले व्यापार गर्न पाइन्छ। यो मुलुकमा हामी हुर्केका छौँ। यो मुलुकमा हुर्किरहँदाखेरि हामी यसको विकल्पको खोजीमा छौँ। अबको विकल्प भनेको नागरिक बन्ने पहिला विकल्प, दोस्रो विकल्प भनेको यी नागरिक बनिसके पछाडि यहाँ रोजगारीका कार्यक्रमहरू अगाडि ल्याएर जाउने। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी कृषिमा काम गर्छौँ, हामी टुरिज्ममा काम गर्छौँ, हामी भ्रष्टाचारीका विरुद्धमा काम कसरी गर्छौँ भने तपाईँलाई उदाहरण दिन्छु एउटा। यहीँनिरको यो सडक यदि नेपालको सरकारको मापदण्ड अनुसार पिच भएको छ या छैन, यसको चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। हामीसँग त्यो लेभलका एक्सपर्ट टिमहरू गठन गर्छौँ र यो सडकको तपाईँको भित्र खन्छौँ र सरकारी फाइलको डाटा अनुसारको मापदण्ड र यताको रियालिस्ट डाटा अनुसारको मापदण्ड अनुसार यदि म्याच भएको छैन भने यसका ठेकेदार, यसका सरकारी निकायका हाकिमहरू सबैलाई सर्वत्र मुद्दा ठोक्छौँ। यदि भएन भने सामाजिक बहिष्कार गर्छौँ। तपाईँ साथ दिने या नदिने, नदिने हो भएपछि नदिनुहोस्, फरक पर्दैन। हामी यसरी डुबेका छौँ। यहाँ तपाईँको 10,000 एउटा सुब्बाले घुस खायो भने त्यो घुस होइन, त्यो पेट पाल्नलाई खाएको हो। यहाँ भ्रष्टाचार त नीति मिलाएर हुन्छ। यो मुलुकमा 15 खर्ब 32 अर्ब 97 करोडको बजेट भइरहँदाखेरि 9 खर्ब 81 अर्ब त तपाईँको छोटे महाराजा धिराजलाई पाल्नलाई सरकारले बजेट छुटाएको छ।
9 खर्ब तपाईँको नीतिगत भ्रष्टाचार हुन्छ, जनताबाट 8 खर्ब ट्याक्स उठाउँछ, 9 खर्ब छोटे राजालाई पाल्दै जान्छ भने त्यो नीतिगत भ्रष्टाचारका विरुद्धमा हामी एकजुट छौँ। आज के गर्नुहुन्छ? सरकारी कर्मचारीको तलब अनुसार तपाईँले काम गर्नुभयो भने आफ्नी छोरीको स्कुलको फी तिर्न पुग्दैन। नेपाल प्रहरीका साथीहरूलाई विभिन्न आरोप प्रत्यारोप लाग्छन्। एकजना प्रहरीको सिपाही भएर देख्नुहोस्, बिहान 18 घन्टासम्म ड्युटी गरेर महिनाको 22,000 देखि 24,000 तलब खाएर हेर्नुहोस्, अनि त्यसपछि राष्ट्र प्रेम गर्नुहोस्। आज यो हालतमा हुर्केका छौँ। देशको अर्थतन्त्र पुरै धराशयीमा छ, अझै हामी भन्छौँ जिन्दाबाद मुर्दाबाद। योबाट उठेर माथि बढ्नलाई नेपालका लागि नेपालीले योजना ल्यायौँ। हामी तीसँग काम गर्न चाहन्छौँ। हामी यहाँको स्वास्थ्यलाई सुधार्न चाहन्छौँ, यहाँको हामी शिक्षा प्रणालीलाई सुधार्न चाहन्छौँ। तपाईँलाई लाग्दो होला स्वास्थ्य कसरी सुधार्छन् यिनीहरूले? नेपाल सरकारले स्वास्थ्य संस्था प्रत्येक ठाउँमा फ्रीमा स्वास्थ्य संस्था दिएको छ। ती स्वास्थ्य संस्थामा हाम्रो एक्सपर्ट टिम गएर चेक एन्ड ब्यालेन्स गर्छ। यदि त्यो सरकारी मापदण्ड अनुसार त्यो स्वास्थ्य संस्था र त्यहाँका हाकिमले काम गरेका छैन भने त्यसलाई कानुनी कारवाही नेपालको प्रचलित कानुन अनुसार अन the spot हामी गर्छौँ। त्यतिखेर तपाईँले साथ दिनुपर्छ। शिक्षा किन भएन? आज तपाईँको प्रत्येकको बच्चा बच्चीहरू यो सरकारी स्कुलमा प्रत्येक तपाईँको बच्चा बच्चीहरू, तपाईँका केटाकेटीहरूको भविष्य नेपालका सरकारी स्कुलमा तपाईँ किन देख्नुहुन्न? किनकि त्यसको गुणस्तर खस्केको छ। अब त्यो गुणस्तर मापदण्ड गर्ने बेला आएको छ। शिक्षक बनेको हुन्छ, राजनीतिक दलको पार्टीको झन्डा बोकेको कार्यकर्ता पनि बनेको हुन्छ। म त्यसलाई शिक्षक भनौँ कि नेता भनौँ? आज समस्या यो छ। एउटा तपाईँको ट्रेड युनियनले जङ्गाचोर स्थितिमा नेपाललाई मुलुकलाई डुबाएको छ। बिचरा टिचर बन्छ, सरकारको तलब खान्छ, नेपाल शिक्षक युनियन महासङ्घ, अखिल नेपाल शिक्षक युनियन महासङ्घ भन्दै काठमाडौँ गएर भत्ता खान्छ। अझै बेलुका बाल्टी आएर आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउँछ। अझ हामी बेलुका ताली पड्काउँछौँ, वाउ मेरो नेताले के गर्यो। यो देशमा हुर्केका छौँ हामी। हामीले स्वास्थ्य ल्यान्ड क्रुजर, टाटा स्टोमभन्दा अर्को गाडी नै चढ्दैन सरकारी कर्मचारी। 2.5 करोडको गाडी एउटा सरकारको, नेपाल सरकारको उपसचिव लेभलको एउटा सरकारी इम्प्लोइले चढ्छ। अनि हामीसँग कहाँबाट पैसा आउँछ? आज नगरपालिकामा जानुहोस्, आज गाउँपालिकामा जानुहोस्, करोडभन्दा तलका त गाडी नै चढ्दैनन्। जनताको कर त्यहाँ प्रयोग भएको छ। हो, हामीले यसको विरोध गर्यौँ। यसको विरोधका लागि हामी आज एकजुट भएका हौँ र यसैका लागि अब नागरिक सचेत हुनुपर्ने हो। यदि मुलुकलाई माया गर्नुहुन्छ भने कृपया म तपाईँलाई हात जोडेर भन्छु, 10 वर्ष श्रमदान गरौँ, 10 वर्ष काम गरौँ यो मुलुकका लागि। 10 वर्ष पछाडि फर्केर हेरौँ, यदि यो मुलुक बन्यो भने राम्रै बनाउला, मुलुक बनेन भने त्यतिखेर नेपालको नागरिकता त्यागेर विदेशी बनाउला। कृपया 10 वर्ष देशका लागि काम गरौँ अनि मुलुक बनाऊ। आज यति अवस्था भइसक्यो, छोरो जन्म्यो अमेरिका, छोरी जन्म्यो अस्ट्रेलिया, अर्को जन्म्यो कुवेत, के का लागि नेपालमा बस्ने? त्यतिसम्म समस्या भइसक्यो। यो समस्याको समाधान अब तपाईँ हामी जस्ता युवाहरूले अब गर्नुपर्छ। यदि हामीले गरेनौँ भने भोलि तपाईँ हाम्रा जन्मिने सन्तानले तपाईँ र हामीलाई एकपटक सोध्नेछन्, के गरेथ्यौ जब नेपाल भन्ने देश विलय हुँदै थियो? के गरेथ्यौ जब नेपाल भन्ने देश विश्वको गरिबी हुँदैन युवाहरूलाई विदेशमा बेच्दै थियो भनेर तपाईँ हाम्रै सन्ततिले भोलि तपाईँ हामीलाई क्वेसन सोध्नेछन्। यसको उत्तर आजबाट खोज्न थाल्नुहोस्, एउटा सच्चा नेपाली बन्नुहोस्, बल्ल मुलुक बन्छ। हस्, म अब तपाईँलाई स्थानीय सरकार र विराटनगरको टोटल पैसा कति आएको छ तपाईँलाई म एक एक देखाउँछु। यदि यो डाटा गलत छ भने कृपया छोटे महाराज धिराजहरू हो, सर्वोच्च अदालतमा जाने, महाधिवक्ता कार्यालयमा जाने, एउटा केस र फाइल समाउने, ठक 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 मुद्दा लेख्ने, मुद्दा हाल्ने, तपाईँको र हाम्रो फाइट सर्वोच्च अदालतमा हुन्छ यदि गलत छ भने। यदि गलत छैन भने सुन्न सक्ने क्यापासिटी पनि राख्ने।